दर्शकबिन सुरु गरौँ आजका मुख्य समाचारबाट। आजदेखि काठमाडौं उपत्यकाभित्र निषेधाज्ञा खुकुलो, के के खुल्छ हेर्नुहोस् यसबारे पुरा समाचार। भारतको केरला पुग्यो मनसुन, केही दिनमै नेपाल आउने, यसबारे पुरा जानकारी। कोरोना संक्रमित श्रीमतीको उपचार नगरिदिएको भन्दै हुम्लामा स्वास्थ्यकर्मीमाथि कुटपिट, यसबारे पुरै जानकारी। विवाह गर्छु भन्दै जबरजस्ती करणीय गरेको आरोपमा एकजना पक्राउ, यसबारे पुरा जानकारी। रूपन्देही र झापामा जेठ मसान्तसम्म थपियो निषेधाज्ञा, यसबारे पुरा जानकारी। नेपाल प्रहरीले 10,000 अक्सिजन सिलिन्डर सङ्कलन गर्यो, हेर्नुहोस् पुरा समाचार। भेरी अस्पतालका स्वास्थ्यकर्मी भन्छन् पिटाइ खाइ खाइ कामै छैन, हेर्नुहोस् यसबारे पुरा खबर। अदालतको आदेशपछि 5 दिनमै सचियो स्थानीय प्रशासनको निर्णय, हेर्नुहोस् पुरा खबर। नमस्कार दर्शकबिन, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईमा आजका मुख्य समाचार ल्याएर उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सुरु गरौँ पुरा समाचारबाट। पहिलो खबर रहेको छ लकडाउन खुल्ने अपडेट। काठमाडौँ उपत्यकाभित्र आजदेखि निषेधाज्ञा केही दिनका लागि खुकुलो भएको छ। काठमाडौँ, ललित, भक्तपुरमा जेठ 31 गतेसम्म नै निषेधाज्ञा जारी रहने भए पनि आजदेखि भने केही खुकुलो बनाएको हो। गत जेठ 14बाट एक साता केही पसल खुल्न नदिई निषेधाज्ञा कडा बनाएको आजदेखि खुकुलो बनाएको छ। किराना र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खुल्न पाइनेछन्। फलफुल पुस्तक पसल पनि बिहान 9 बजेसम्म खुल्नेछन्। यस्तै विकास निर्माणको काम खुकुलो गरिएको छ, तर निर्माण सामग्री ओसार्न राति मात्र दिइनेछ। दिउँसो लेबर राखेर काम गर्न दिइनेछ। विकास निर्माणका लागि अति आवश्यक गर्ने सामग्री ढुवानीका लागि राति 9 देखि बिहान 4 बजेसम्मको समयमा तोकिएको छ। त्यस्तै सवारी साधन मर्मतका लागि पनि बसपार्कहरू राति 9 देखि बिहान 9 बजेसम्म खुल्नेछन्। उल्लेखित आदेशको आज्ञा गर्नेलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2018 अनुसार कारबाही गरिनेछ। फुटबल, फुटपाथ तथा खुल्ला ठाउँमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कबाडी सङ्कलन गर्न रोक लगाउने, निलो प्लेटका सवारी साधनको हकमा परिचय पत्र बाहेक पदाधिकारी तथा कर्मचारीलाई सवारी पास आवश्यक नपर्ने। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। यसपालिको मनसुन दक्षिण भारतको केरला आइपुगेको छ। भारतको मौसम विभागले बिहिबार मनसुन केरला आइपुगेको जानकारी दिएको छ। अनुमान गरे भन्दा मनसुन 3 दिन ढिला मनसुन केरला पुगेको विभागले जनाएको छ। अब मनसुन त्यहाँबाट बङ्गालको खाडी हुँदै नेपाल आउनेछ। मौसम विभागका अनुसार केरला पुगेको मनसुनलाई नेपाल आइपुग्न सदर 10 दिन लाग्छ। कहिलेकाहीँ केही परिस्थिति बदलिए मनसुन ढिलो वा चाँडो हुन सक्छ। नेपालमा मनसुन आउने औसत समय जुन 10 हो। नेपालमा जुनदेखि सेप्टेम्बरसम्म मनसुन वायुको प्रभावले वर्षा गराउँछ। जल तथा मौसम विभागको हावापानी विज्ञान महाशाखाले यसपालिको नेपालमा औसत भन्दा बढी वर्षा हुने बताएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। हुम्लामा एकजना स्वास्थ्यकर्मी माथि कुटपिट भएको छ। शुक्रबार बिहान करिब 8:30 बजे चम्खेली गाउँपालिका स्वास्थ्य संयोजक कालीबहादुर बुढामाथि कुटपिट भएको हो। उनीमाथि स्थानीय मृतक रोकायाले कुटपिट गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक हेरम्ब शर्माका अनुसार रोकाया शिक्षक समेत हुन्। उनी गौरीशङ्कर प्राथमिक विद्यालयमा पढाउँछन्। स्वास्थ्यकर्मीमाथि कुटपिट भएको हो। यसको गम्भीरताबारे हामी बुझ्दछौँ। स्वास्थ्य चौकीको कमान्ड परिसरमा भएको भन्ने खबर आएको छ। स्वास्थ्यकर्मीले चौकीमा आएर निवेदन दिनुभएको छ, शर्माले भनेका छन्। रोकायाकी श्रीमती अहिले कोरोना संक्रमित छन्। संक्रमित श्रीमतीको उपचार नगरेको भन्दै कुटपिट गरेको डिएसपी शर्माले बताए। उहाँको श्रीमती चाहिँ कोरोना पोजिटिभ हुनुभएको रहेछ। त्यसपछि दिनदिनै मेरी श्रीमतीको हेरचाह गरिदिनु भएन भनेर झोकिएर आएर दुर्व्यवहार गर्यो भनेका छन्। पछिल्लो समयमा कोरोना भाइरसको महामारी नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीमाथि कुटपिट भइरहेको कुरा बाहिर आएका छन्। जेठ 13 गते मात्रै भेरी अस्पतालमा खटिएका स्वास्थ्यकर्मी तथा चिकित्सकहरूमाथि कुटपिट भएको थियो। कोरोना संक्रमितको मृत्यु भएपछि मृतकका परिवारले कुटपिट गरेका थिए। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। प्रहरीले जबरजस्ती करणीय गरेको आरोपमा सर्लाहीको विष्णु गाउँपालिका 7 दुलुवाका 19 वर्षीय सुकुमार यादवलाई पक्राउ गरेका छन्। किशोरीको जाहेरीका आधारमा युवकलाई नियन्त्रणमा लिई कारबाही अघि बढाएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। विवाहको प्रलोभमा दलित समुदायकी युवतीमाथि मानवीय व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख प्रहरी उपनिरीक्षक सन्तोष सिंह राठौराले जानकारी दिएका छन्। आफूमाथि शोषण भएको भन्दै किशोरी र उनका परिवारले प्रहरी कार्यालयमा जाहेरी गरेका थिए। किशोरीले अपहरण तथा शरीर बन्धक जबरजस्ती करणीय सम्बन्धी किटानी जोहरी दिएर सोही आधारमा उनलाई पक्राउ गरिएको प्रहरी उपनिरीक्षक राठौराले बताएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेपाल प्रहरीले अनावश्यक क्षेत्रमा प्रयोग भएका अक्सिजन सिलिन्डरको खोजी जारी राखेको छ। मुलुकमा कोभिड-19 संक्रमणका कारण अक्सिजन त्यसको सिलिन्डरको अभाव भएपछि प्रहरीले गत वैशाख अन्तिम सातादेखि सिलिन्डर सङ्कलन अभियान थालेको थियो। आजसम्म 10,000 बढी सिलिन्डर सङ्कलन भइसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पछिल्लो समयमा भने कोरोना संक्रमितको संख्या पनि घट्दो क्रममा रहेको उत्पादन समेत बढ्न थालेकाले अक्सिजनको अभाव हुन छोडेको छ। प्रहरीको सक्रियतामा देशभरका विभिन्न स्थानबाट पछिल्लो 24 घण्टामा 78वटा भरेको अक्सिजन सिलिन्डर सङ्कलन गरिएको थियो। सङ्कलन गरिएका सबै सिलिन्डर आजै कोभिड अस्पताललाई उपलब्ध गराइएको जनाएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। बाँके स्थित भेरी अस्पतालमा नेपालगञ्जमा कार्यरत डाक्टर, नर्स तथा स्वास्थ्यकर्मीले बिहिबार बेलुका पनि अस्पताल परिसरमा अति शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका छन्। 13 गते राति एकजना कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएपछि आफन्तले त्यहाँ कार्यरत डाक्टर नर्समाथि आक्रमण गरेका साथै अस्पतालभित्र तोडफोड पनि गरेका थिए। त्यसको विरोधमा हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म अस्पतालमा डाक्टर तथा नर्सहरूले दोषीमाथि कारबाहीको माग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्दै आएका छन्। घटनापछि गठन गरिएको छानबिन समितिले 4 दिन लगाएर बुधबार मात्रै बुझाएको प्रतिवेदन स्थानीय प्रशासनले सार्वजनिक गरेको थियो, जसमा अस्पतालको कमजोरीले गर्दा आवेगमा आई डाक्टर नर्समाथि आक्रमण भएको उल्लेख गरेको छ। सार्वजनिक प्रतिवेदन प्रति पीडित डाक्टर तथा नर्सहरूले असहमति जनाएका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। जिल्ला प्रशासन कार्यालय दाङले जेठ 14 गते मात्रै ढुङ्गा, गिट्टी र बालुवाको ढुवानीका लागि बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्मको समय तोकेको थियो। त्यही चुनढुङ्गा ढुवानीका लागि रोल्पाको हिलरी सडक खण्डको बिहान 9 देखि बेलुकी 7 बजेसम्म, बङ्गालचुली गाउँपालिकाको लागि बेलुकी 5 देखि मध्यराति 12 बजेसम्मको समय निर्धारित गरिएको थियो। उच्च अदालतको आदेश लगत्तै बिहिबार सार्वजनिक सूचना प्रकाशित गरी स्थानीय प्रशासनले 5 दिन पहिलेको बालुवा, गिट्टी र ढुङ्गा ढुवानी सम्बन्धी निर्णय सच्याएको हो। स्थानीय प्रशासनले अबदेखि प्रदेश ऐन अनुसार नै ढुवानी गर्न आग्रह पनि गरेको छ। दर्शकवृन्द, यससँगै तपाईँमाझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।